सानो क्रिएटरहरू यो कुरो ध्यान दिएर सुन्नु है त। तपाईँ कन्फिडेन्स हुन चाहनुहुन्छ होइन, म कन्फिडेन्स, म वेट गर्छु, कन्फिडेन्स भएपछि म भिडियो बनाउँछु भन्नुहुन्छ होइन। म जुन बेला स्टार्ट गर्छु होइन, कन्फिडेन्ट भएर स्टार्ट गर्छु होइन, कन्फिडेन्स भएपछि मात्र काम गर्छु, म वेट गर्छु, राइट टाइम आएपछि गर्छु होइन। राइट टाइममा म स्टार्ट गरेपछि सब कुरा हुन्छ होइन। क्यामेराहरू आएपछि म कन्फिडेन्ट बन्छु, राम्रो कपडा लगाएपछि कन्फिडेन्स हुन्छु अनि भिडियो बनाउँछु होइन। सबै कुरा पर्फेक्ट भएपछि म भिडियोज बनाउँछु होइन, अनि बेच्न थाल्छु होइन, मोनिटाइजेसन गर्न थाल्छु होइन। त्यो सोच्नु भएको छ होला क्या। सो स्मल क्रिएटरको लाइक यो एउटा ठुलो प्रब्लम हो होइन। लाइक कि पर्फेक्ट टाइमको वेट गर्नुहुन्छ होइन, मोनिटाइजेसन गर्नको लागि वा भिडियोज बनाउनको लागि होइन। सो स्मल क्रिएटरलाई म के भन्न चाहन्छु भन्दाखेरि होइन, त्यो राइट टाइम कहिले आउँदैन क्या, कहिले आउँदैन। राइट टाइम कहिले किन आउँदैन भन्दाखेरि राइट टाइम हुँदै हुँदैन क्या। राइट टाइम के हो, के हो राइट टाइम त? राइट टाइम कहिले छँदै छैन क्या। तपाईँले राइट टाइम चाहिँ बनाउने हो क्या। लाइक राइट टाइमको पर्खाइमा बस्यो भने होइन, तपाईँले लाइक वर्षौँ बित्छ होइन, समय लाइक बितेको बित्यो हुन्छ क्या। सो त्यसैले लाइक पर्फेक्ट टाइम भन्दा पनि लाइक कसरी चाहिँ होइन, कन्टेन्ट लाइक पर्फेक्ट आफै बनाउने हो क्या समयलाई क्या। लाइक कन्फिडेन्स पछि आउँछ होइन, लाइक क्यामेरा आएपछि लाइक म खतरा बनेपछि भिडियोज बनाउँछु अनि बेच्न थाल्छु, मेरो मोनिटाइजेसन गर्न थाल्छु भन्ने सोच्ने होइन क्या। लाइक किन भन्दाखेरि मोनिटाइजेसन गर्न चाहनुहुन्छ होइन, र प्लस अब भिडियोज बनाउन चाहनुहुन्छ भनेपछि पर्फेक्ट टाइमिङ भनेको अहिले नै हो कि। लाइक वेटिङ गरेर अनि पर्फेक्ट भएर बनाउँछु भन्ने हुँदैन क्या। किन भन्दाखेरि लाइक तपाईँको होइन कन्फिडेन्स अनि प्लस अब मोनिटाइजेसन चाहिँ होइन लाइक एक्सन, तपाईँले काम गरेपछि हुने हो क्या। अब तपाईँले राइट टाइम वेट गर्नुभयो भने होइन, अब अनि राइट टाइम प्लस अब पर्फेक्ट टाइमिङको वेट प्लस अब आफू कन्फिडेन्ट बन्छु भनेर चाहिँ अनि त्यसपछि काम गर्छु, अनि त्यसपछि मोनिटाइज गर्छु भन्ने त्यसको वेटमा चाहिँ नबस्नु। किन भन्दाखेरि पहिला सुरु काम गर्नुपर्छ, भिडियोजहरू बनाउनुपर्छ। काम गर्नु थालेपछि त्यसपछि तपाईँको कन्फिडेन्स अटोमेटिकली आउँछ एउटा होइन, अनि तपाईँको मोनिटाइजेसन त्यसपछि हुन थाल्छ क्या। मोनिटाइजेसन गर्ने आइडियाजहरू थाहा पाउनुहुन्छ क्या। अब कामै नगरिकन होइन, अनि भिडियोजहरू नबनाइकन होइन, अनि केही बेच्न सुरु नगरिकन होइन, तपाईँको मोनिटाइजेसन हुँदैन र कन्फिडेन्स पनि आउनेवाला छैन क्या। लाइक काम चाहिँ गर्न सुरु गरिहाल्नुपर्छ क्या। अब कामै नगरिकन होइन, अब काम नगर्नु अघि नै आउँदैन होइन। लाइक कन्फिडेन्स पनि कन्फिडेन्स र मोनिटाइजेसन त्यही हो क्या। लाइक कन्फिडेन्स आफै एक्सन, लाइक मैले अहिले भिडियो बोलिरहेको छु नि होइन, भिडियोमा बोलेपछि बोल्दै बोल्दै गएपछि कन्फिडेन्स आएको हो क्या। र केही बेच्न सुरु गरेँ मैले होइन, त्यसपछि मोनिटाइजेसन हुन सुरु हुन लागेको छ क्या। सो मोनिटाइजेसन पनि त्यही हो, कन्फिडेन्स पनि त्यही हो, सुरुदेखि काम गरिराख्ने हो, then त्यसपछि हुन थाल्छ क्या। लाइक तपाईँले चाहिँ अब कसरी चाहिँ अब स्टार्ट गर्ने होइन, लाइक अनि कसरी चाहिँ होइन कन्फिडेन्स बिल्ड गर्ने होइन, कसरी मोनिटाइजेसन गर्ने। सो है म के भन्न चाहन्छु भन्दाखेरि होइन, जे छ त्यसले स्टार्ट गर्नु होइन, तपाईँसँग जे स्किल छ त्यही बेच्न सुरु गरिदिनु र जे छ त्यहीबाट स्टार्ट गरिदिनु होइन। लाइक भिडियो चाहिँ होइन तपाईँ नर्भस हुनुहुन्छ त्यही पनि भिडियो बनाउनु होइन। तपाईँलाई अल्छी लागिरहेको छ, तपाईँको पर्फेक्ट छैन सेटअप, लाइक मेरो सेटअप पर्फेक्ट छैन होइन, अनि त्यही पनि भिडियोज बनाउनु होइन। अनि लाइक त्यसपछि प्रडक्ट के सर्भिस छ त्यसलाई पनि बेच्न सुरु गरिदिइहाल्नु, मोनिटाइजेसन गर्न सुरु गरिदिइहाल्नु। लाइक जे छ त्यसबाट गरिदिइहाल्ने क्या। तपाईँलाई बोल्न मन छैन, अब जे छ लाइक अब तपाईँ नर्भस हुनुहुन्छ, डर लागिरहेको छ, त्यो पनि बोल्न सुरु गरिदिनु। तपाईँ शब्दहरू मिस्टेक भइरहेको छ त्यो पनि बोल्न सुरु गरिदिनु होइन। Then त्यसपछि होइन म्याजिक ह्याप्पेन हुन्छ कि। Then त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै सब कुरा सुध्रिँदै जान्छ र तपाईँको मोनिटाइजेसन पनि हुन थाल्छ है। तपाईँले जे प्रडक्ट सर्भिस बेच्दै हुनुहुन्छ त्यो पनि बिक्दै जान्छ होइन, र तपाईँको कन्फिडेन्स लेभल पनि टप लेभलमा पुग्छ क्या। कन्फिडेन्स पनि तपाईँ बिस्तारै बिस्तारै बढ्दै जानुहुन्छ क्या। सो अब यो एक दिनमै हुने कुरा होइन होइन, टाइम लाग्छ होइन, पेसेन्स राख्नुपर्छ होइन। सो अब कन्फिडेन्स चाहिँ तपाईँलाई हुनको लागि होइन काम गर्न सुरु गरिहाल्नुपर्छ क्या। लाइक कस्तो काम भन्दाखेरि लाइक आफू लाइक भिडियोज बनाउने हो कि के गर्ने हो त्यो सब गर्न सुरु गरिदिइहाल्ने क्या। लाइक तपाईँको ग्रोथ छ नि होइन, ग्रोथ चाहिँ के हुन्छ भन्दाखेरि होइन यस्तो गऱ्यो भने चाहिँ रियल ग्रोथ हुन्छ क्या। न कि अब ए काम गरिकन होइन, नकाम गरिकन होइन, म कन्फिडेन्ट भएर होइन लाइक केही खतरा प्रडक्ट ल्याएपछि म मोनिटाइजेसन गर्छु भन्ने होइन क्या।
तपाईँ चाहिँ काम गर्न सुरु गरिदिनु, then त्यसपछि तपाईँ अटोमेटिक कन्फिडेन्ट बन्नुहुन्छ र तपाईँको प्रडक्टहरू पनि तपाईँले बिल्ड गर्दै जानुहुन्छ र प्रडक्ट पनि तपाईँले सेल गर्दै जानुहुन्छ क्या। सो काम, लाइक एक्सन, एक्सनले होइन तपाईँलाई कन्फिडेन्ट बनाउँछ क्या, न कि एक्सन बिना तपाईँ कन्फिडेन्ट बन्नु नै हुन्न होइन। र बिगिनिङदेखि नै लाइक प्रडक्ट सर्भिस छ, जे छ त्यसलाई पिच गरिदिइहाल्ने क्या। लाइक प्रडक्ट सर्भिस बनाउने हो, जे छ प्रडक्ट सर्भिस त्यसलाई पिच गर्न सुरु गर्नु, मोनिटाइजेसन गर्न सुरु गर्नु बिगिनिङदेखि नै होइन। अब जे छ त्यही लाइक जसरी बोल्न सकिन्छ बोल्न सुरु गरिदिनु, काम गरिदिनु, त्यसपछि तपाईँको बिस्तारै बिस्तारै पर्फेक्ट हुँदै जान्छ क्या। सो if confuse हुनुहुन्छ भने क्ल्यारिटी भनेर मेसेज गर्नु होइन, जसमा क्ल्यारिटीहरू पाउनुहुन्छ है त।